मन्त्रीज्यूलाई स्वागत छ।
धन्यवाद।
अब सुरुमै म अलि रुखो रुखो क्वेसन सोध्छु तपाईँलाई। तपाईँ 6वटा महानगरसहित थुप्रै नगरहरूमा घुमिसक्नुभयो होला पक्कै पनि, मन्त्री हुँदा र नहुँदा पनि।
घुमेका छौँ।
कस्तो लाग्छ ती सहरहरू, यी सहरहरू देख्दा?
अहिले पनि नेपालका सहरहरू, पुराना सहर चाहे त्यो नयाँ बस्ने सहरहरू अव्यवस्थित छन्, व्यवस्थित छैनन्। त्यहाँको इन्भाइरोमेन्ट लगायत विभिन्न कुराहरू, पूर्वाधारहरू सुधार गर्नुपर्ने आवश्यकता देखिएको हो। त्यसको कारण के हो भने सहरी विकास मन्त्रालय धेरै पछि चाहिँ स्थापना भयो र स्थापना हुँदा पनि त्यसको महत्त्व र कार्यक्षेत्रहरू नबुझेर 72को भुइँचालो पश्चात मात्रै त्यसको महत्त्व र कार्यक्षेत्र बुझेर अलि चाहिँ जिम्मेवारी पाउँदा केही प्रगतिहरू भएको छ,
तपाईँको गाडी कहिल्यै सडकको खाल्डोमा परेको छ?
एकदम पर्या छ।
बाटोमा हिँड्दा हिँड्दै दुर्गन्धले कतिको सताउँछ?
वास्तविक रूपमा मैले भनिसकेँ, पहिल्यै स्वीकार गरेँ, खाल्टोको अन्त पनि भएको छैन। किनकि मैले भने नि विगतमा सहरी विकास मन्त्रालयले जुन नेतृत्व गरिरहेको छ, 69 सालभन्दा पहिला भौतिक योजना तथा निर्माण मन्त्रालय अन्तर्गत एउटा महाशाखाका रूपमा, त्यो पनि सहरी सेक्टर होइन, भवन मात्रै हेर्ने, सरकारी भवनहरू निर्माण गर्ने जिम्मा थियो।
भवन निर्माण।
कुनै सहरको स्ट्रेटेजिक प्लानहरू, गुरुयोजनाहरू तयार गरेर त्यस्ता चाहिँ व्यवस्थित हुनुपर्छ भन्ने थिएन। र सहरी विकास मन्त्रालय एउटा चाहिँ छुट्टिएर आउँदा फेरि त्यसको एउटा कम्पोनेन्ट खानेपानी पनि फेरि छुट्टिएर गइसकेको अवस्था हो। धेरै अहिले पनि संरचनाहरू यो भित्र छैन। 69 सालमा आएर 72 पश्चात चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदा र त्योभन्दा पहिला बाबुरामजीले मन्त्रालय ल्याउनु भयो, तर केपी शर्मा ओली योभन्दा पहिला चाहिँ प्रधानमन्त्री हुँदा उहाँहरूले सघन सहरी कार्यक्रम अन्तर्गत पुराना बस्तीहरूलाई रिनोभेट गरेर चाहिँ एउटा वातावरणीय हिसाबले त्यहाँका ढल नाली लगायत विभिन्न हिसाबले, रोडको हिसाबले, पूर्वाधारको हिसाबले व्यवस्थित गर्नुपर्छ भन्ने तराई मधेसका मेचीदेखि महाकालीसम्मका 18वटा एक चरणमा, 2वटा एक चरणमा र एउटा एक चरणमा गरेर 21वटा अहिले तराई मधेसका सदरमुकामहरूबाट सुरुवात भयो, जो कि तपाईँले अहिले अन्य किनकि सघन बस्तीका सहरहरू त्यहीँ थिए। अहिले नेपालगञ्ज, धनगढी, विराटनगर, जनकपुर, तपाईँको वीरगञ्ज, सिद्धार्थनगर जस्ता सहरहरू जानुहुन्छ भने आजको 3 वर्ष पहिलाको अवस्था र अहिलेको अवस्थामा परिवर्तन भएको अवश्य पक्कै नै पाउनुहुन्छ। तर अहिले पनि कोमामा गइसकेको अवस्थाको सहरहरू र स्थितिहरू, यहाँका बसाइहरू, यहाँका अवस्थित सहरीकरणहरूलाई रूपान्तरण गर्न पक्कै नै धेरै समय लाग्छ मलाई जस्तो लाग्छ।
तर छ नि, अब सामान्य मान्छेहरूलाई त सधैँ सहरले त सताउँछ नि त। बाटोमा हिँड्दा हिँड्दै फोहोरको दुर्गन्ध एकदमै धेरै आउँछ। अनि तपाईँको अब मन्त्रीले चढ्ने कालो सिसा भएको गाडीबाट बाहिर लमतन्न परेका उहरू पनि देखिन्छन् होला, बिजुलीका तारहरू पनि देखिन्छन् होला। त्यो सबै व्यवस्थित गर्ने भनेको त्यही मन्त्रालय नै हो।
म तपाईँले के भन्छु भने मैले भने नि अहिले सङ्घीयताको चरणमा देशको अवस्था हेर्ने हो भने यो मन्त्रालयको कार्यक्षेत्र जसरी अर्बन इन्फ्रास्ट्रक्चर मैले हेर्ने हो, तर भवन मैले हेर्ने हो, तर अर्बन रोडहरू काठमाडौँको कसले हेर्छ भने भौतिक योजना तथा निर्माण मन्त्रालयले गर्दैरहेछ अथवा चाहिँ तपाईँको काठमाडौँ महानगरले गर्दैछ। खानेपानी अरूसँग सरकारको विषय छ, सञ्चार अरूसँग। अहिलेको यो बजेटमा के भयो भने अब सार्वजनिक खरिद नियमावली र संशोधन किन भएको छ भने अब कुनै पनि काम गर्दा साइट खाली हुनुपर्ने, अन्य पूर्वाधारहरूको व्यवस्थापन भइसके पश्चात मात्रै ठेक्का लगाउन पाउने भन्ने जुन व्यवस्था गरेको छ, यसले सुधार हुन्छ आगामी दिनमा। बिग्रियो हिजोको दिनमा, अब त्यो बिग्रेकालाई सुधार गर्ने र आगामी दिनमा चाहिँ बिग्रेको नबनाउने दुई तिनवटा च्यालेन्जका विषयहरू पनि मैले बुझेको छु। जसरी अब फोहोर मैला व्यवस्थापन कसको जिम्मा हो? संविधानले दियो, स्थानीयताको जिम्मा, अनुसूचीमा प्रष्ट रूपमै किटान भएर चाहिँ गइसकेको अवस्था हो। तर के भयो भने तिनका स्रोत साधन र त्यसको आवश्यकता र औचित्यका आधारमा गर्नै नसक्ने इस्यु हो। हामीले के गर्यौँ भने सहरी विकास मन्त्रालय अहिले तपाईँले म जानकारी गराउँछु, आउने केही दिनभित्रै तपाईँको फोहोर पूर्ण रूपमा उपत्यकाको व्यवस्थापन हुन्छ। 12वटा नगरपालिकाका लागि झन्डै तपाईँको 2 अरबका लागतमा बञ्चरे डाँडामा अहिले फोहोर मैला व्यवस्थापन केन्द्र एक चरणमा गएर व्यवस्थापन भइसक्यो र थुपार्ने अवस्था पनि त्यहाँ लगभग निर्माण भइसकेको अवस्था हो। र ड्याम एउटा बाँकी छ, त्यो 1-1.5 हप्ताभित्रै चाहिँ ड्यामको चाहिँ टेन्डर हुने अवस्थामा छ र त्यो छिटै त्यो टेन्डरहरू पनि निर्माण हुन्छ। मलाई जहाँसम्म लाग्छ काठमाडौँ उपत्यकाको हुन्छ। त्यस्तै नेपालगञ्जको ल्यान्डफिल साइट यही एक हप्ताभित्रै मैले उद्घाटन गर्नेवाला भए। त्यस्तै तपाईँको सुदूरपश्चिमका धनगढी र महेन्द्रनगरमा 4वटा ल्यान्डफिल साइटहरू तपाईँको बुटवलमा, सिद्धार्थनगरमा, जनकपुरमा, वीरगञ्जमा, विराटनगरमा फोहोर मैला व्यवस्थापन केन्द्रहरू निर्माण भइरहेको अवस्था हो। किनकि विगतमा मैले भनिसकेँ नि, अव्यवस्थित सहरीकरणले गर्दा देशमा चाहिँ धेरै अब तार लटरक्क छ। खानेपानीको अहिले पनि हेर्नुहुन्छ भने अब हाम्रो स्रोत साधन के गर्ने, रोडहरू चौडा भयो, त्यो हिजो साइडमा भएका ढलहरू, साइडमा भएका खानेपानीका चाहिँ पाइपहरू बिच रोडमा परेको अवस्था छ। रोड हामी बनाउँछौँ तर फेरि दोस्रो दिन त्यो होलहरू, मेन होलहरू खोल्ने चाहिँ त्यो काटेर चाहिँ अवस्था सिर्जना हुन्छ। त्यो भोलिको दिनमा व्यवस्थापन गरेर लैजानुपर्छ र लैजाने हो हामीले। तर अहिलेको वर्तमान परिवेशमा मैले अब आउने 10 देखि 15 दिनमा एउटा चाहिँ उपत्यकाको गुरुयोजना पेश गर्न हामीले लागेका छौँ। त्यो गुरुयोजना अनुसार मन्त्री परिषदबाट निर्णय भएर हामीले व्यवस्थापन गर्न लैजान्छौँ। र दोस्रो एउटा महत्त्वपूर्ण कुरा के हो भने अहिले पनि सङ्घीयता कार्यान्वयनका चरणमा हामीले हाम्रो अधिकार क्षेत्र संविधानले दिएका छ। सङ्घको मापदण्ड र नीति र कानुनलाई प्रदेशले पनि मान्नुपर्छ र स्थानीय तहले मान्नुपर्छ। तर भन्नुहुन्छ नि, जनताले आरोप लगाउँछ, आम नागरिकले राज्यलाई आरोप लगाउँछ, तर हामी कति जिम्मेवार छौँ भनेर चाहिँ त्यो कुरा बुझ्नुपर्छ।
तर समन्वय छैन है तपाईँहरू बिच।
होइन, समन्वय छ।
तपाईँहरूले एउटा कार्यविधि बनाउनुहुन्छ, फेरि महानगरले त उजुरिहाल्छ नि।
सुन्नुहोस् न, म भन्दैछु संविधानले नै मैले त्यही भन्दैछु, मैले त्यही भन्दैछु। के भनिएको छ भने संविधानले सङ्घीय सरकारले संविधान विपरीतको कानुन बनाउन पाउँदैन, बनायो भने चाहिँ तपाईँको स्वतः रद्द हुने भन्ने व्यवस्था छ। र सङ्घीय कानुन बमोजिम प्रदेशले कानुन बनाउनुपर्छ र प्रदेश कानुन बमोजिम स्थानीय तहले कानुन बनाउनुपर्छ र सङ्घीय कानुनलाई सबैले मान्नुपर्छ भन्ने व्यवस्था छ। अस्ति हामीले एउटा भवन मापदण्ड सम्बन्धी चाहिँ 68-72मा पास भयो भुइँचालो पश्चात, किनकि पहिला त थिएन त्यति, अब हुन त थिए तर पहिला चाहिँ अवेरनेसहरू थिएन, पास भयो। हामी के भयो भने त्यो प्लान त सहरी विकासले गर्ने हो नि, कति हाम्रो क्षेत्रफल छ उपत्यकाको, कति यहाँको पपुलेसन छ, कति सार्वजनिक क्षेत्र खुल्ला क्षेत्र छन्, कति बाटाघाटाहरू छन्, र भोलि कुनै विपदा पर्यो भने त्यो मान्छेहरू झऱ्यो तला भने कम्तीमा उभिने खुल्ला स्थान हुनुपर्छ। अब कति आनामा कति तल्ला घर थप्ने हो भने, किनकि हामीले 3.5 आनामा 3 तल्ला घर थप्नु पाउनुपर्छ भनेर पाउँछन् भनेर चाहिँ नियम बनायौँ। किनकि 3 तल्ला घर थप्यो भने कतिजना त्यसमा बस्ने हो र कतिवटी गाडी घोडा थप्ने हो। महानगरले ठ्याक्कै के गर्यो भने तपाईँको अब 6 तल्ला थप्न पाउँछ भनेर बनाइदियो केही माफिया तन्त्रको चालोमा। अब के छ भने अहिले कार्यान्वयनको चरणमा भएर चाहिँ सङ्घीय कानुन विपरीत उसले आफ्नो राजपत्र बनाउँछ। यसको दुर्गतिको यहाँकै लोकल केही यहाँकै माफियाहरूले, यहीँका केही व्यक्तित्वहरूले चलखेल गरेर त्यस्तो कुराहरू चाहिँ गर्न लागेको अवस्था हो। मैले के भन्छु भने अब सङ्घीय तपाईँहरूले के गर्दै हुनुहुन्छ, किन रोक्नु भएन भने हामीले रोक्ने प्रयास गऱ्यौँ भने सर्वोच्च अदालतमा जाने, सर्वोच्च अदालतले त्यस्ता कुराहरूले अहिले केही नगर्नु गराउनु भनेर चाहिँ हामीलाई चाहिँ आदेश गरिदिन्छ।
हो, केही नगर्नु।
यहाँको न्यायपालिकाको पनि स्थिति म प्रष्ट भन्छु, न्यायपालिकाको पनि स्थिति हेर्ने हो भने, अख्तियार दुरुपयोग अनुसन्धानको अवस्था हेर्ने हो भने अहिलेको अवस्थामा मैले सरकार प्रमुखको, सरकारको एउटा मन्त्रीको हैसियतले भन्नुपर्दाखेरि चाहिँ प्रष्ट रूपमा त्यो संविधानले भनिएको छ सङ्घीय कानुन विपरीत कसैले कानुन बनाउन पाउँदैन। तर त्यस्ता कानुनहरूलाई पनि हाम्रो हकमा फैसला पनि गर्दैन, उसको हकमा पनि गर्दैन, यथास्थितिमा राखेर अरूलाई चाहिँ त्यो बिचको अवधिमा त्यो यथास्थितिमा राख्यो भने बिचको अवधिमा जति अवैधानिक टहराहरू संरचनाहरू छन् सबैले वैधानिक बनाउने एउटा उपाय हो। त्यो उपाय लुप होलहरू खोजिदिने, त्यही न्यायपालिका जो कि कानुनहरूको पालना गर्न लगाउने राज्यलाई उहाँहरूले नै लुप होलको फाइदा लिएर चाहिँ यस्ता अवस्थित सहरहरूलाई व्यवस्थित हामी बनाउन खोज्ने, उहाँहरूले अवस्थिततिर लाग्ने भन्ने चाहिँ एउटा दुर्भाग्य हो हाम्रो देशको।
त्यसो हुँदा त छ नि मन्त्रीजी, अब तपाईँहरूले केही काम गर्नुहुन्छ, महानगरले उजुरिहाल्छ, सर्वोच्चले स्टे अर्डर गर्छ, रोकिन्छ। खानेपानी मन्त्रालयले खानेपानीको पाइपहरू गाड्छ, खन्छ, के गर्छ। अब भौतिकले बाटोघाटो भत्काउँछ, फेरि पुर्छ, के गर्छ। अनि ऊर्जा मन्त्रालयले बिजुलीका तारहरू तल राख्छ, यसो उसो गर्छ। सबै मन्त्रालयले आफ्नो आफ्नो काम गर्छन्। सहरी विकास मन्त्रालय खासमा कामै नहुने जस्तो देखियो नि।
विगतमा सहरी विकास मन्त्रालयको स्थापना भयो, तर सहरी विकास मन्त्रालयको कम्पोनेन्ट के हो, यसको कार्यक्षेत्र के हो, त्यो कुराहरू चाहिँ नयाँ मन्त्रालयले स्थानीय विकासबाट चाहिँ आउनुपर्ने इस्युहरू आइदिएन। हिजो पनि क्याबिनेटमा छलफल भयो। अब नगरपालिकाहरूको गुरुयोजना कसले तयार गर्ने, हामीले तयार गर्ने। तर अब सम्पर्क मन्त्रालय को भयो भने सङ्घीय मामला मन्त्रालय भयो। नगरपालिका त सहरी विकासमा आउनुपर्छ नि। नगरका रोडहरू कसले बनाउने हो, अर्बन रोडहरू त्यसका स्ट्यान्डर्ड कसले मेन्टेन गर्ने हो भने हामीले गर्ने हो।
तर अहिले पनि भौतिक योजनाले के बनाउने हो भने तपाईँको लोकमार्गहरू बनाउनुपर्छ, तपाईँको राजमार्गहरू बनाउनुपर्छ, एक जिल्लादेखि अर्को जिल्लाको रोड बनाउनु पर्छ, पुलहरू बनाउनु पर्छ। तर होइन, उहाँहरूले पनि अर्बन रोडहरू हामीले बनाउनुपर्छ भनेर अहिले पनि त्यो कार्यक्षेत्रहरू चाहिँ मिचिएर उहाँहरूले गरिराख्नु भएको छ। मैले अन्तर सम्बन्ध अहिले पनि विभिन्न मन्त्रालयहरूको हिजो छलफल भयो। अब बाध्यका विषयहरू सम्बन्धित मन्त्रालयले प्रधानमन्त्रीजीको निर्देशन भएको छ व्यवस्थित गरेर लैजाने, किनकि यो मन्त्रालयलाई खुम्च्याउँदा पहिला 62-65वटा मन्त्री हुने, 31-32वटा मन्त्रालय हुने, त्यसलाई घटाउँदाखेरि कसैको कम्पोनेन्ट कुनै मन्त्रालयमा गएर जोडिया छ, कसैको कुनैमा गएर जोडिया छ। त्यही भएर त्यो अनि सहरी विकास मन्त्रालय हुँदैनौँ भने उहाँहरूले पनि अर्बन रोड बनाउनु हुँदैन।
तर सहरी विकासको आफ्नै चाहिँ भएन।
अर्बन स्ट्यान्डर्ड हुन्छ नि, फुटपाथ कति हुने, ग्रिनरी कति हुने, त्यसका पोलहरू, त्यसका ट्राफिक सङ्केतहरू, त्यो सबै व्यवस्थापनहरू अर्बन स्ट्यान्डर्डभित्र चाहिँ पर्ने हो।
हो।
तसर्थ त्यो हामीले हेर्नुपर्छ भनेर यस्ता चाहिँ कम्पोनेन्टहरू जुन आपसमा बाझिया छ, अब चाहिँ स्ट्रक्चरिङ गर्ने भन्ने चाहिँ एउटा सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ।
ए भन्नुभएको छ।
किनकि त्यो बेला हतार हतारमा 18वटा मन्त्रालय बनाइयो, 19 गरियो, 22 गरियो, 16 राख्ने कि 15 राख्ने छलफलमा चाहिँ धेरै कम्पोनेन्ट जोडिया छ।
हो।
मलाई लाग्छ यो अहिले एउटा हामीले के भन्छन् भने एउटा प्रयोग भइरहेछ अहिले। सङ्घ प्रदेश र स्थानीय तहका एक आपसमा कानुनहरू पनि पूर्ण रूपमा बन्न सकेको छैन।
बनाएको छैन।
एउटा प्रयोगको क्रममा रहेकोले धेरै कुराहरू बाध्य छन्। मलाई लाग्छ मैले एउटा कुरा भने नि, हिजोको दिनमा लत्रक्क गरियो, तारहरू लत्रक्क छन्, पाइपहरू लत्रक्क छन् या अथवा चाहिँ व्यथिति छ, तर आउने दिनमा प्रष्ट रूपमा सार्वजनिक खरिद नियमावली र अन्य मन्त्रालयसँग सम्बन्धित इस्युहरू, अब हामीले रोड बनाउँदा चाहिँ त्यसमा चाहिँ खानेपानी पाइप बिछाउनै पर्छ। अब त माथि पनि नराख्ने भनेर भयो नि, अहिले त के गर्दैछौँ भने तल नराख्ने माथि नै राख्ने पाइपहरू चाहिँ तपाईँको जीआई पाइपहरू माथिबाटै चाहिँ सप्लाई गर्ने भनेर न खन्नु पर्यो न काट्नु पर्यो न केही गर्नु पर्यो भनेर त्यो अवस्थाहरू चाहिँ नयाँ प्रविधिहरू प्रयोग गर्दैछन्।
तर यस्तो छ कि अब आज ठिकठाक सडक अब भोलिपल्ट धमाधम खनिसकिएको हुन्छ। आज राम्रो बाटो हिँडेको त्यही बाटो राम्रो छ भनेर त्यही बाटो हिँड्यो भने मान्छे फसिहाल्छ। अब यस्तोमा चाहिँ कसले सडक भत्काउने, कसले खन्ने, कसले बनाउने भन्ने पनि छैन।
अब भोलिको दिनमा त्यो हुँदैन, किनकि त्यो सार्वजनिक खरिद नियमावलीले र अन्य निकायले एउटा क्याबिनेटले अस्ति चाहिँ नीतिगत निर्णय के गरेको छ भने हामीले कुनै रोडहरू बनाउन गइरहेछौँ भने त्यहाँ सम्बन्धित मन्त्रालय खानेपानीलाई, तपाईँको सञ्चारलाई, विद्युतलाई र अन्य निकायसँग समन्वय गरेर मात्रै गर्नु भनेर चाहिँ एउटा नीतिगत निर्णय नै भइसकेको अवस्था। अब नयाँ बन्ने संरचनाहरूमा त्यो समस्या छैन, पुरानोमा छ, त्यो कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ अहिले पनि हाम्रो स्रोत साधनले अहिले नै भ्याउने अवस्था छैन, तर बिस्तारै केही दिनमा यो पनि समस्या समाधान हुन्छ जस्तो मलाई लागेको छ।
काठमाडौँ वरिपरिका जति पनि प्लटिङहरू गरिएका छन् नि, त्यो मापदण्ड त पुरा भएको छैन।
त्यो मैले भने नि त्यो मापदण्ड चाहिँ अस्ति मैले भनिसकेँ नि, हाम्रो छलफलमै यो बिचमै भयो, हामीले लागू गऱ्यौँ। तपाईँको राजपत्र चाहिँ सङ्घीय कानुन विपरीत छ भनेर चाहिँ पत्र दियौँ, अनि अदालतमा जान्छ भने अदालतले त्योलाई यथास्थितिमा राखिदिन्छ भन्ने त्यो एउटा व्यथिति हो। त्यो व्यथितिलाई पनि भोलिको दिनमा कसरी सुधार गर्ने हो भने हामी ऐन र कानुन अनुसार सुधार गर्छौँ। मलाई जहाँसम्म लाग्छ कुनै पनि हालतमा अहिले पनि म यो के आम नागरिकले पनि भन्न चाहन्छु, अरूलाई दोष दिनुभन्दा हामीले पनि 6 मिटरको रोडमा बस्नुपर्छ, 3 मिटरमा बस्नु हुँदैन, किनकि त्यहाँ बनाउनेहरू पनि दोषी हुन्। त्यो चाहिँ आरोप राज्यलाई दिने, तर बनाउँदा त त्यो नागरिकहरू नै बस्छन्, 3 मिटरमा बसिदिन्छन्। त्यो पूर्ण रूपमा अवैधानिक हो। भोलिको दिनमा पनि हामी 72 पश्चात बनेका 6 मिटरको मापदण्ड नमानेकाहरूलाई हामी डोजरै चलाउँछौँ, भत्काउँछौँ, त्यो कुनै पनि हालतमा क्षम्म गर्दैनौँ हामी।
त्यसो हुँदा त फेरि स्थानीय तहसँग तपाईँहरूको टकराव झन् बढ्छ।
टक्राउको कुरै होइन नि। सरकार, नेपाल सरकारले कानुन बनाउँछ भने संविधानले भनेको कुराहरू नमानेर चाहिँ हुन्छ। हामी संविधान विपरीत त भनेका छैनौँ नि। इन्टरनेसनल भवन सम्बन्धी मापदण्ड नीति र कानुन बनाउने जिम्मा संविधानले कसलाई दिएको छ? सहरी विकास मन्त्रालय, सङ्घीय मन्त्रालय, सङ्घीय सरकारले दिएको छ। र हाम्रो कानुन अनुसार प्रदेशले कानुन बनाउनुपर्छ र त्यो कानुन अनुसार स्थानीय तहले चाहिँ मान्नुपर्छ र कानुन बनाउन पाउँछ, त्यो विपरीत बनाउन पाउँदैन। हामीले बनाएको कानुनले खोक्लो गर्न सक्दैन, त्योलाई अरू चाहिँ तपाईँको अरू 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 चाहिँ टाइट बनाउन सक्छ, अरू राम्रो बनाउन सक्छ, तर खोक्लो पारेर बनाउन सक्ने कानुनमै व्यवस्था छैन। तसर्थ हामी त्यस्ता अवैधानिक संरचनाहरू, अवैधानिक नीति र मापदण्डहरू विपरीत गएर गरेका स्थानीय तहका कामहरूलाई हामी चाहिँ निस्तेज पार्छौँ। त्यो भए गरेका कामहरूलाई पनि हामी डोजरै चलाउँछौँ, म त स्पष्ट भन्छु।
तर यो काठमाडौँ छिर्ने नाकाको बाटोहरू छ नि, त्यो बाटो कहिलेसम्म बन्छ?
त्यो अब के छ भने भौतिक योजना तथा निर्माण मन्त्रालयको मातहत त्यो बाटाहरू छन्।
जोरपाटीबाट छिरे पनि, नगरकोटको बाटो छिरे पनि, नागढुङ्गाबाट आउँदा पनि।
त्यो बाटाहरू चाहिँ उहाँले पनि प्रधानमन्त्रीजीको प्रत्यक्ष निर्देशन धेरै पटक भइसकेको हो। काम नगर्ने ठेकेदारलाई कारवाही गर्नुपर्छ, टर्मिनेट गर्नुपर्छ, ठेक्का तोड्नुपर्छ, तर समयमा काम सम्पन्न हुनुपर्छ भनेर चाहिँ मैले भने नि त्यसमा पनि बाधक धेरै ठाउँमा। अब कलङ्कीदेखि थानकोटको रोड भन्नुहुन्छ भने अदालतले रोकेर राखेको छ। सरकारले त नै होइन, ठेकेदारले त बनाउन नबनाउनका खोजेका होइन। अस्ति के गर्यो भने अब जहाँ जहाँ विवाद छ त्यहाँ त्यहाँ छोडिदिनुहोस्, जहाँ जहाँ विवाद छैन त्यहाँ त्यहाँको बनाऊ भनेर हेर्नुभयो होला, टुक्रा टुक्रा बन्न लागेको छ। राज्यलाई पनि यो अहिले व्यथिति जुन छ बिस्तारै मलाई लाग्छ यो सुधार हुन्छ। न्यायपालिकाको द्वन्द्व, नेपाल कार्यपालिकाको द्वन्द्वले गर्दा पनि कार्यपालिकाले एउटा कार्यपालिका भनेको राज्यको हितमा केही कुराहरू गर्छ भने न्यायपालिकाले त्यसमा चाहिँ अनाहक, किनकि कानुनले व्यवस्था गरेको छ तर यथास्थितिमा राखिदिने केही वर्षका लागि, किनकि उसले त कार्यपालिकाले कानुन पुर्याएर गरेका फैसलाहरूको विरुद्धमा जान मिलेन, तर यथास्थितिमा राख्दाखेरि चाहिँ त्यो व्यथिति अवस्था सिर्जना भएको हो।
भन्न खोजेको मन्त्रीज्यूले हामीले त काम गर्न खोजेकै हो, तर अरूहरूले रोके। जस्तै सहरी विकास भएको भए चाहिँ राम्रो काम गर्थ्यो, अब नगरकोटको बाटो अथवा नागढुङ्गाको बाटो भौतिकको उसमा परेर भएन भन्न खोज्नु भएको त हो।
होइन, त्यो भौतिकले कोमा परेर चाहिँ नराम्रो भएको होइन, भौतिकले पनि गर्न खोजेकै हो। तर भौतिकले पनि मैले एउटा इक्जाम्पल दिएँ नि, अदालतले स्टे दियो भने के गर्ने, जसरी कलङ्की र थानकोटको बाटोले के गर्ने, यही बाटोले नगरकोटको बाटोले मुआवजा नदिकन चाहिँ अधिग्रहण नगर्ने रे अनि नबनाउने भनेर कहाँबाट मुआवजा राज्यले दिने यत्रो रुपियाँ? 10 वर्षको राज्यको पुरै कोष खाली गरेर मुआवजा दिने आम नागरिकलाई रोड पनि चाहियो।
त्यो त नागरिकसँग समन्वय त गर्नु पर्यो नि त सरकारले।
होइन, समन्वय त गर्छ, कसले दिन्छ? तपाईँको पऱ्यो भने दिनुहुन्छ, दिनुहुन्न नि। पैसा पायो भने त झन् राम्रो हो नि, अदालतबाट गएर स्टे ल्यायो भने त झन् राम्रो हो नि। त्यही भएर चाहिँ रोड पनि चाहियो, विकास पनि चाहियो र चाहिँ मुआवजा पनि चाहियो। अब मुआवजा नभइकन बनाउन नदिने राज्यले। अब राज्यले चाहिँ एक एक आनाको जग्गाको किमत यहाँ उपत्यकाभित्र त 50 लाख, 30 लाख, 40 लाख करोडौँ रुपियाँमा छ। राज्यले 10 वर्षकै पुरै कोष दिएर पनि एउटा उपत्यकाको रोड बनाउन सक्दैन नि मुआवजा दिएर चाहिँ, त्यो अवस्था छैन नि।